तपाईँ साँच्चीकै शक्तिशाली हुनुहुन्छ अनि हामी शक्तिशाली परमेश्वरको सेवा गर्छौँ। अनि त्यो शक्तिशाली परमेश्वरलाई चाहिँ हामी बोकी हिँड्छौँ। अनि हामी पनि असाधारण छौँ, अलौकिक छौँ, सुपर नेचुरल छौँ, मिराकलले भरिएको छौँ, किनकि त्यो येशू ख्रीष्ट चाहिँ हामी भित्र बास गर्नुहुन्छ। हामी चाहिँ अहिले मुर्दा बिउताउने समयमा अनि परमेश्वरको महिमा बढाउने समयमा हामी आएका छौँ। हामीले गरेको त्यो आश्चर्य कर्मले चाहिँ हामीले मुर्दा बिउताउँदै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा, परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ दिन्छ त्यसले। अनि त्यो मिराकल चाहिँ अरू कसैले होइन, हामी भित्रबाट प्रभु येशू ख्रीष्टले चाहिँ गर्दै हुनुहुन्छ, किनकि त्यो मिराकलले भरेको प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ अनि म भित्र बास गर्नुहुन्छ। जब हामी यूहन्ना 5:25 हेर्छौँ, त्यहाँ चाहिँ यसरी लेखिएको रहेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। आमेन। साँच्चै हामी एउटा यस्तो समयभित्र आएका छौँ, यस्तो समय आउँदैछ र त्यो समय चाहिँ अहिले हो जब मृतकहरूले चाहिँ परमेश्वरका पुत्रहरूको स्वर सुन्नेछन् र सुन्नेहरू चाहिँ बाँच्नेछन्। जब हामी रोमी 8:15 देखि तलतिर हेर्छौँ, त्यहाँ चाहिँ यसरी लेखिएको रहेछ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। यहाँ चाहिँ यसरी लेखेको छ, हामी चाहिँ परमेश्वरको पुत्र हौ भन्ने कुराको गवाई चाहिँ पवित्र आत्माले चाहिँ गवाई दिनुहुनेछ। जब हामी हाम्रो परमेश्वरलाई अब्बा अनि पिता भनिकन पुकार्छौँ, अनि यो कुराको प्रमाण देखाउँछ कि पवित्र आत्माले यो कुराको हामीलाई गवाई दिनुहुन्छ कि तिमीहरू चाहिँ परमेश्वरका पुत्र हौ, तिमीहरू चाहिँ परमेश्वरको सन्तान हौ। अनि आज हामी उहाँको सन्तान, उहाँको पुत्रहरू हौ भने चाहिँ हामी भित्र, हामी पनि हाम्रो पिताको उत्तराधिकारी हो। पितासँग जे कुराहरू छ त्यो कुराहरू चाहिँ हाम्रो। आमेन। एउटा सन्तानको, एउटा पुत्रको अधिकार चाहिँ उसको पितासँग जे कुराहरू छ त्यो सबै कुरा चाहिँ उसको पुत्रको हुन्छ। अनि आज हामी परमेश्वरको पुत्र, परमेश्वरको सन्तान भनिँदै गर्दाखेरि चाहिँ आज हाम्रो परमेश्वरसँग जे कुराहरू छ त्यो कुरा चाहिँ हाम्रो। आमेन। असाधारण समयमा आउँदै गर्दाखेरि, असाधारण ऋतुमा आउँदै गर्दाखेरि अनि परमेश्वरको पुत्रको जब मुर्दाहरूले, मृतकहरूले स्वर सुन्नेछ, आत्मामा मरेकाहरू, फिजिकल्ली मरेकाहरू अनि आत्मामा हराएकाहरू, बाँधेकाहरूले जब चाहिँ परमेश्वरको पुत्रको स्वरलाई सुन्नेछ, उनीहरू चाहिँ बाँच्नेछ, उनीहरू चाहिँ फर्किनेछ, उनीहरू चाहिँ फेरि पनि जीवित हुनेछ। अनि त्यो स्वर सुनाउने काम चाहिँ परमेश्वरको पुत्रहरूको, अनि जो चाहिँ तपाईँ अनि म हो। आमेन। आज हामी परमेश्वरको पुत्र हौ भने चाहिँ हामी भित्र त्यो मृतकहरूलाई चाहिँ बिउताउने अधिकार अनि त्यो उत्तराधिकार चाहिँ हामी भित्र छ। जब यी रोमीको 8:18 देखि तलतिर हेर्दै गर्दा त्यहाँ चाहिँ यसरी लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्यका छैनन्। सृष्टि बडो उत्कण्ठताले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। आमेन। अब चाहिँ यस्तो समयभित्र हामी आएका छौँ कि मृतकहरूले चाहिँ परमेश्वरका पुत्रहरूको स्वर सुन्दै उनीहरू चाहिँ जीवित हुनेछ। अनि यहाँ रोमी 8:19 आउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ यसरी लेखिएको छ, सृष्टिले बडो उत्कण्ठताले चाहिँ परमेश्वरका पुत्रहरू प्रकट हुने प्रतीक्षा गर्दैछ, गर्छ। हालेलुया। अनि आज सृष्टिले चाहिँ बडो उत्कण्ठताले, एकदमै उत्कट इच्छा, परमेश्वरको पुत्र प्रकट होस् भनिकन उत्कट इच्छा गर्दै गर्दाखेरि चाहिँ अहिलेको समय चाहिँ हामीहरू चाहिँ परमेश्वरका पुत्रहरू अब प्रकट हुने समय आएको छ। संसारले तपाईँ अनि मलाई चाहिँ पर्खिँदैछ, मरिरहेको आत्माले चाहिँ तपाईँ अनि मलाई पर्खिँदैछ, मरिरहेको शरीरले तपाईँ अनि मलाई पर्खिँदैछ। आत्मामा हराएकाहरू, आत्मामा बाँधेकाहरूले चाहिँ परमेश्वरको पुत्र तपाईँ अनि मलाई चाहिँ पर्खिँदैछ। जब हामी उनीहरूको बिचमा जानेछौँ, जब हामी उनीहरू कहाँ जानेछौँ, उनीहरूको बन्धनहरू फुकिनेछ, उनीहरूभित्र बाँधेको जुवाहरू चाहिँ भाँचिनेछ, उनीहरूलाई बाँधिराखेको साङ्लाहरू चाहिँ टुट्नेछ, शत्रुको बन्धन चाहिँ उनीहरूबाट हराइजानेछ, शत्रुको दासत्व चाहिँ सकिनेछ, अनि उनीहरू चाहिँ परमेश्वरको त्यो महिमाभित्र उनीहरू चाहिँ फर्किनेछ। हालेलुया। अनि आज चाहिँ सृष्टिले चाहिँ एकदमै उत्कट इच्छा राखेको चाहिँ तपाईँ अनि म प्रकट हुने समय चाहिँ उनीहरूले पर्खिँदैछ। अनि प्रभुको वचनले के भन्छ भन्दाखेरि चाहिँ अहिलेको कष्ट, अहिलेको अवस्था चाहिँ आउँदै गरेको परमेश्वरको महिमा चाहिँ त्यो अहिलेको कष्टभन्दा पनि भयङ्कर छ भनिकन चाहिँ परमेश्वरको वचनले चाहिँ भन्दछ। अनि आज तपाईँ अनि म अझ त्यो हराएको आत्मा, मरेको आत्माहरू कहाँ जाँदै गर्दाखेरि चाहिँ आज उनीहरू चाहिँ रमाउनेछ, उफ्रनेछ, कराउनेछ, परमेश्वरको महिमा गर्नेछ। किनकि संसारले, किनकि यो सृष्टिले चाहिँ एकदमै बडो उत्कण्ठताले चाहिँ तपाईँ अनि म प्रकट हुने प्रतीक्षा चाहिँ गरिरहेको छ। जब हामी प्रकट हुन्छौँ, परमेश्वरको महिमा चाहिँ अझै भयङ्कर रूपमा चाहिँ बढिकन जान्छ। परमेश्वरले चाहिँ आखिरी दिनमा उहाँको पुत्रहरूलाई चाहिँ यत्तिकै साधारण रूपमा चाहिँ उहाँले चाहिँ प्रकट गर्नु हुँदैन, तर अहिले अब उहाँको पुत्रहरूलाई चाहिँ उहाँले चाहिँ असाधारण रूपले चाहिँ उहाँले चाहिँ प्रकट गर्दै हुनुहुन्छ। किनकि यो आखिरी दिनमा चाहिँ उहाँले चाहिँ हामीद्वारा चाहिँ उहाँको महिमालाई अझै भयङ्कर तरिकाले चाहिँ उहाँले चाहिँ बढाएर लैजाँदै हुनुहुन्छ। आमेन। तपाईँलाई चाहिँ संसारले पर्खिरहेको छ, तपाईँलाई चाहिँ मरिरहेको आत्माले चाहिँ पर्खिरहेको छ। अनि हामी चाहिँ अहिले असाधारण ऋतुमा आउँदै गर्दाखेरि चाहिँ मरिरहेको शरीरले, मरिरहेको लासले पनि तपाईँ अनि चाहिँ मलाई पर्खिँदैछ। किनकि हामी चाहिँ अहिले असाधारण ऋतुमा आउँदै गर्दाखेरि अब मरेको आत्मा मात्रै होइन, तर मरेको शरीर पनि बिउतनेछ। किनकि परमेश्वरले त्यो कुराको लागि चाहिँ हामीलाई चाहिँ खडा गर्नुभएको छ, त्यो कुराको लागि चाहिँ उहाँले चाहिँ चुन्नु भएको छ। अनि यो असाधारण ऋतुमा आउँदै गर्दाखेरि जब यो कुरा हामी बुझ्छौँ कि हामी असाधारण छौँ, हामी परमेश्वरको यो आखिरी दिनहरूमा परमेश्वरको महिमालाई अझै महिमालाई बढाइकन लैजानको लागि चाहिँ हामी छौँ भनेको जब हामी यो कुराहरू बुझ्छौँ अनि हामी साँच्चीकै असाधारण रूपमा चाहिँ हामी प्रकट हुन सक्छौँ। किनकि परमेश्वरले आखिरी दिनमा उहाँका पुत्रहरूलाई चाहिँ अझै शक्तिशाली रूपमा चाहिँ प्रकट गर्नुहुन्छ। परमेश्वरले चाहिँ अझै उहाँले चाहिँ अझै यो संसारलाई देखाउन बाँकी नै छ कि एउटा समर्पित पुत्रलाई परमेश्वरले कति भयङ्कर रूपमा उहाँले चलाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ अझै संसारले देख्न बाँकी नै छ। जब यो कुरा हामी बुझिकन यो संसारमा हामी प्रकट हुन्छौँ अनि परमेश्वरको महिमा अनि मानिसहरूभित्र यति बढिकन जान्छ अनि हामी आफै छक्क पर्नेछौँ।